झापाको मेचीनगर 2 बाहुण्डाँगी स्थित चिया संसार प्रालीले आफ्नै उत्पादन जमघट चियालाई देशभरका भान्सामा पुर्याउन नयाँ रणनीति सार्वजनिक गरेको छ। कम्पनीले तीजलाई लक्षित गर्दै टिकटक भिडियो प्रतियोगिता आयोजना गर्ने घोषणा गरेको हो। बुधबार उद्योग परिसरमा आयोजित पत्रकार सम्मेलनमा प्रालीका अध्यक्ष सचिन निरौलाले हात्ती प्रभावित बाहुण्डाँगीका किसानले उत्पादन गरेको गुणस्तरीय चियाको बजार विस्तारका लागि यो अभियान सुरु गरिएको जानकारी दिए। बाहुण्डाँगीका किसानले धान खेती मासेर चियाका बुटा रोपेका छन्। यही उत्पादन प्रशोधन गरेर हामी जमघट तयारी चिया बजारमा पठाइरहेका छौँ। अध्यक्ष निरौलाले भने, यो चिया बिक्री नभए बाहुण्डाँगीवासीको भान्सामा आगो बल्दैन। उनले नेपालमा तयार चियाको वार्षिक उत्पादन करिब 2 करोड केजी भए पनि आन्तरिक खपत 50 देखि 60 लाख केजी मात्र हुने उल्लेख गर्दै बाँकी चिया भारत र तेस्रो मुलुकमा निर्यात हुने बताए।
अब हामी फ्याक्ट्री नै बन्द गरिदिने, अब फ्याक्ट्री पत्ता पेल्न नसक्ने भयो भनिरहँदाखेरि बाहुण्डाँगीका तमाम मान्छेहरूको जीवन नै चिया छ। यहाँ चिया भएन त चिया यहाँको मान्छेको जीवनै भएन। यहाँको चुलो बाल्ने साधन नै चिया हो। त्यस कारणले गर्दाखेरि अब हामी हतोत्साहित पनि हुनु भएको छैन। नेपालमा लगभग 2 करोडभन्दा माथि केजी उत्पादन हुन्छ। नेपालको खपत भनेको 50-60 लाख हो। लगभग नेपाली बजार चाहिँ चिया भरिपूर्ण भइसक्यो। अब कहाँ बेच्ने, इन्डियामा अब बजारै आएन। त्यो हिसाबले चाहिँ फेरि अन्य सेक्टरभन्दा हाम्रो बाहुण्डाँगी पृथक पनि छ। हाम्रो मान्छेहरूको त चियाभन्दा अरू धान बाली, मकै बाली पनि छैन। अब चिया नै मुख्य बाली भएको हिसाबले यो चाहिँ घरको चुलो चुलोसँगको जोडिएको विषय भएको हुनाले यसलाई जसरी पनि हामी चलाउनुपर्छ। र त्यसका लागि चाहिँ हाम्रो यो जमघट चिया चाहिँ अब नेपालको हरेक चुलोमा पुर्याउनुको लागि चाहिँ एउटा स्ट्राटेजी बनाउनुपर्छ। र झापाका हाम्रा सबै पत्रकार साथीहरू, अन्य उद्योगी, समाजसेवी सबैले चाहिँ अरू ठाउँभन्दा यो पृथक अलिक हात्ती पीडित क्षेत्र भएको हिसाबले पनि यहाँको उत्पादनलाई चाहिँ बजारीकरण गर्ने कुरामा सबैले सहयोग गर्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले तिज विशेष फेसबुकमा जमघट चिया टिकटक भिडियो प्रतियोगिता भनेर चिया चखाउने उद्देश्यले चिया प्रचार प्रसार भन्दा पनि हाम्रो चिया चाहिँ नेपालमा एक नम्बर चिया छ है। अब हाम्रो पहुँचको हिसाबले हामी सबै मार्ट डिपार्टमेन्टलमा पुग्नु सकेका छैनौँ होला, तर यो हाम्रो भूगोल को हिसाबले पनि यहाँको चिया असाध्यै मिठो छ र यसलाई एकचोटि चाहिँ सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीले चाखेर कम्तीमा एउटा हात्ती पीडित क्षेत्रका महिला दिदीबहिनीहरूले मेहनत गरेर हुर्काएर टिपेर प्रशोधन गरेको चिया चाहिँ एकचोटि खाइदिउँ न त, उहाँहरूको त यो त जीवनसँगको कुरो रहेछ भन्ने कुरालाई पनि अब कसरी म्यासेज दिने त भन्ने हिसाबले हामी अब पत्रकार साथीहरूभन्दा यो कुरा अरू म्यासेज लाने अरू उपाय पनि भएन। त्यस कारणले यसरी सुरु गरौँ। अनि धेरैभन्दा धेरै टिकटक भिडियोहरू बन्यो भने यो म्यासेज चाहिँ सबैतिर चाहिँ पुग्छ र हाम्रो चिया थोरै राम्रो दाममा बिक्यो भने पनि यसको लाभ त यहीँको किसानहरूलाई हुने भयो।
तर भारतको मूल्य घटाउने प्रवृत्ति र ठूला उद्योगको प्रभावका कारण नेपाली चिया प्रतिस्पर्धामा कमजोर देखिएको उनले बताए। भारतले मूल्य घटाउँदा हामी सस्तोमा बेच्न सक्दैनौँ। यदि 15 दिनसम्म यस्तै अवस्था रह्यो भने सिटिसी इन्डस्ट्रिजलाई ठूलो क्षति हुनेछ, निरौलाले बताए।
चाहिँ यही माटोमा हुर्क्यौँ, यही हाम्रै हातले चिया रोप्यौँ, अनि हामीले प्रशोधन गऱ्यौँ, यहाँको जीवन बुझ्यौँ, हामी यहीँको सबैजना भएको हिसाबले चाहिँ यो अलिक पृथक छ अरूभन्दा। किन हाम्रो चिया चाहिँ खाइदिनु पर्ने, बाहुनामा त अरू पनि फ्याक्ट्री छन् भन्ने विषय पनि हुनसक्छ। तर बाहुनामा आएकोहरू चाहिँ एउटा धनाढ्य परिवारले आएर यसो व्यापारको लागि खोल्नु भएको होइन। यहाँ कमाइ भयो भने राम्रो यहाँ चलाउन सकुन्छ चलाउन, नसकेको दिन बन्द गरिदिनुहुन्छ, हिँड्नुहुन्छ। तर हाम्रो चाहिँ हामी हिँड्ने ठाउँ छैन, हाम्रो जाने ठाउँ पनि छैन। हामी यहीँ जन्म्यौँ, यहीँ मर्नुपर्छ र यहीँको यो व्यवसायलाई र समाजलाई हामीले सस्टेन गराउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो अलिक गम्भीर विषय भएको हिसाबले पनि यो वर्षको अन्तिम र भोलि साउन 1 गतेदेखि यो वर्ष हामी फुल्ली यो त पहिलो स्टेप हो। यो तिज विशेष फेसबुक जमघट चिया टिकटक भिडियो प्रतियोगिता भन्ने चाहिँ हाम्रो पहिलो स्टेप हो। हामी एडभर्टाइजिङको हिसाबले, प्रचार प्रसारको हिसाबले हाम्रो चिया चखाउनुको लागि हामी यो वर्ष विभिन्न कार्यक्रमहरू गरेर कम्तीमा पनि सबै घरमा हाम्रो एउटा प्याकेट पुर्याउने हाम्रो जमर्को छ।
उनका अनुसार जमघट चियाको बजार विस्तारका लागि टिकटक प्रभावकारी माध्यम बन्ने अपेक्षा गरिएको छ। प्रतियोगितामा भाग लिन साउन 1 गतेदेखि भदौ 13 गतेसम्म जमघट चियाको लोगोसहित चियासँग सम्बन्धित भिडियो बनाएर उद्योगको वाट्सएप नम्बर 9816008521 मा पठाउन सकिनेछ। भिडियो मध्ये उत्कृष्ट 3लाई क्रमशः 21,000, 11,000 र 7,000 रुपैयाँको नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। विजेताको नाम भदौ 21 गते सार्वजनिक गरिनेछ। अध्यक्ष निरौलाले पहिलो चरण सम्पन्न भएपछि दोस्रो चरणमा थप आकर्षक कार्यक्रम ल्याइने जानकारी दिए। उद्योगले हाल मसलादार र नन मसलादार तयारी चिया विभिन्न प्याकेजिङमा उत्पादन गर्दै आएको र 2 केजी भन्दा बढी खरिद गर्ने उपभोक्तालाई अनलाइन डेलिभरी निशुल्क गरिने जानकारी समेत दिए।
उहाँहरू हाम्रो चाहिँ सधैँभरिको चाहिँ होइन उपभोक्ता हुनुहुन्छ भन्ने पनि आशाले यो चिया चखाउने उद्देश्यले हामी त्यो राखेका छौँ। र हामीले यो चाहिँ साउन 1 गतेबाट भदौ 13 गतेसम्मलाई चाहिँ पठाएको भिडियोलाई अपलोड गर्ने र 21 गते चाहिँ नतिजा सार्वजनिक गर्ने। अब अहिले पहिलोचोटि भएकोले यो कस्तो हुन्छ भन्ने पनि थाहा भएन, तैपनि एउटा कलाकारलाई कलाकारिता गरे बापत, एउटा मेहनत गरेर एउटा भिडियो बनाए बापत चाहिँ केही कुरा त हामीले पनि प्रोत्साहन स्वरूप पुरस्कार राख्नुपर्छ भन्ने हेतुले प्रथम पुरस्कार रु 21,000, दोस्रो पुरस्कार रु 11,000, तेस्रो पुरस्कार रु 7,000 रुपियाँ राखेका छौँ। र हामी यो पहिलो कार्यक्रम गरिसकेपछि यसको नतिजा प्रकाशन भएकै दिन यसको कार्यक्रमको समीक्षा गरेर हामी दोस्रो कार्यक्रम, दोस्रो कस्तो खालको कार्यक्रमले चाहिँ थप प्रमोट हुन्छ भन्ने कुरा पनि हामी घोषणा गर्छौँ। र यो वर्ष हामी अर्को असार मसान्तका दिनसम्म विभिन्न स्ट्राटेजी बनाएर चाहिँ हाम्रो चिया चाहिँ देशभरि पुर्याउने काम गर्छौँ। अब अन्य धेरै कुरा त आइहाले होइन, यो सबैलाई थाहा छ हाम्रो क्षेत्रको विषयमा, हाम्रो चियाको विषयमा। हामीसँग चिया चाहिँ मसला, नन मसला, जार, बट्टा सबैमा छ। अनलाइन 2 केजीभन्दा माथि चाहिँ खरिद गर्दा चाहिँ डेलिभरी चाहिँ नेपालभरि नै फ्री गरिदिने भनेका छौँ। 2 केजीभन्दा माथि चाहिँ अब एक एक केजीलाई चाहिँ हामीले 50 ग्रामलाई नै पनि फ्री डेलिभरी गर्न सक्छौँ कि भनेर कोसिस गऱ्यौँ, विभिन्न यो कुरियर कम्पनीहरूसँग कुरा गऱ्यौँ, तर पनि उहाँहरूको डेलिभरी चार्ज चाहिँ 150देखि 200 रुपियाँ लाग्दो रहेछ देशभरि सबैतिर पुर्याइदिनलाई चाहिँ। त्यस कारणले गर्दाखेरि 2 केजीभन्दा माथि चाहिँ खरिद गर्नुभयो भने आखिर त जीवन दैनिक चाहिने उपभोग्य वस्तु पनि हो, त्यस कारण 2 केजी न्यूनतम खरिद गरिदिनु भने हामी निःशुल्क चाहिँ हामी उहाँसम्म डेलिभरी पनि गरिदिन्छौँ। र सबै अब यो अब पत्रकार साथीहरूले विभिन्न सञ्चार माध्यमहरूद्वारा पठाउनुहुन्छ, सबै नेपाली भरिरहनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि कम्तीमा यो क्षेत्रबाट उत्पादन, यो हात्ती पीडित क्षेत्रका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेको वस्तु एकचोटि चाखेर प्रयोग गरेर, मिठो छ भने सधैँ प्रयोग गरेर एकचोटि साथ दिनुहुन्छ होला भनेर म सबैप्रति।